अब हाम्रो यो प्राधिकरण अलिक पहिले नै गठन हुनुपर्थ्यो। हाम्रो प्राधिकरण गठनै ढिलो भयो, एक्ट नै ढिलो आयो भनौँ। किनभने हामीले इन्टरनेसनल कमिटमेन्टको हिसाबमा हेर्ने हो भने त ह्युगोमै हामीले 2004मै कमिटमेन्ट गरेको हो। अलग्गै विपद व्यवस्थापन गर्ने र न्यूनीकरण गर्ने अलग्गै कार्यालय हुनुपर्ने भन्नेमा हाम्रो इन्टरनेसनल कमिटमेन्ट हुँदाहुँदै पनि यो अलिक ढिलो भयो। त्यसो भएको हुनाले विपद यो न्यूनीकरणमा हामीले धेरै काम गर्न सकेको छैन अहिलेसम्म। त्यसमा पनि के छ त भने चाहिँ हाम्रो देश चाहिँ मल्टी हेजार्डको छ। हेर्नुहोस्, यहाँ त कुनै बेला पनि जस्तो अब अहिले आगलागीको सिजन छ, केही पछि पानीको सिजन आउँछ, बाढी पहिरोको सिजन आउँछ, अनि भुइँचालो हामीसँग जहिले पनि छ भन्ने ओभरअल हेर्दा जहिले पनि हामी चेपुवामा भएको देशमा छौँ। र पहिले हाम्रो अप्रोच के रह्यो त भनेपछि डिजास्टर भइसकेपछि राज्यले थाहा पाउने र रेस्क्यु गरिदिने र अलिअलि त्यो बेलाका लागि बसोबास भनौँ, अब अस्थायी बसोबाससम्म गर्ने मात्रै हाम्रो अप्रोच थियो। बिस्तारै हामी कहाँ पुगेका छौँ त अब भनेपछि हामीले त्यति मात्रै गरेर हुँदैन, हामी पूर्व तयारीमा जानुपर्छ भन्ने एप्रोचमा हामीले काम गर्ने हो र केही मात्रामा पूर्व तयारीको कामहरू भएको छ। त्यसो हुँदै गर्दा पनि हामीले अझै पुनर्निर्माणको कामलाई हेऱ्यौँ भने जस्तो हामीले गोर्खा अर्थक्वेकको पुनर्निर्माण सम्पन्न गऱ्यौँ, तर केही मात्रामा अझै पनि पुरातात्विक महत्त्वका बिल्डिङहरू बन्न बाँकी छ। तर त्यो बेलाकोलाई हामीले के गर्यौँ त भनेपछि बिल्ड ब्याक बेटरको जुन फिलोसफी छ, हामीले त्यसपछि बनाएका घरहरू जस्तो अस्ति चाइनाको सिगात्सेमा भुइँचालो आउँदाखेरि सुरुमा चाहिँ हाम्रा केही घरहरू लडे कि भनेर डर लागेको थियो भनेपछि त्यही एरियामा भएको हुनाले ती घरहरू पहिलेभन्दा सेफ बनेका छन्, स्कुलहरू सेफ बनेका छन्। त्यसो भएको हुनाले हामीले दुइटै उसमा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ कहीँ विपद भइसकेपछि गर्ने काम चाहिँ तदारुकता साथ छिटोभन्दा छिटो पहिले रेस्क्यु गरेर ल्याउनु पर्यो, अस्थायी बसोबासको व्यवस्था गर्नु पर्यो र स्थायी रूपमा जुन हामी व्यवस्था गर्छौँ त्यो व्यवस्था पहिलेभन्दा बलियो र दह्रो हुनुपर्छ। त्यो कन्सेप्टमा जानु पर्यो। अर्को के त भने विपद त आउँछ, विपदलाई रोक्न चाहिँ सकिँदैन, तर रोक्ने के हो त भने विपदका कारणले हुने क्षति रोक्ने हो। त्यसका लागि हामीले गर्नुपर्ने भनेको पूर्व तयारीमा ध्यान दिनुपर्छ। र अहिले हाम्रो तीनवटा टाइपमा गभर्मेन्टले काम गरिरहेछ। यहाँ एउटा प्राधिकरण भयो, केन्द्रीय सरकारले एउटा हिसाबले काम गरिरहेछ भने प्रदेश सरकारलाई पनि केही छ, स्थानीय सरकारलाई पनि छ, फेरि जिल्लामा फेरि केन्द्र सरकारको सिडिओ कार्यालय मार्फत पनि काम भइरहेछ। त्यति हुँदाहुँदै पनि पूर्व तयारीका सम्बन्धमा चाहिँ हामीले फेरि सोच्नुपर्ने के हो त भनेपछि फर्स्ट रेस्पोन्डर को हो त भन्दाखेरि लोकल पिपुल हो। हाम्रो प्रहरी या सुरक्षा निकाय या केन्द्रले पठाउने मान्छेहरूभन्दा पहिले त्यहाँ पुग्न सक्ने फर्स्ट रेस्पोन्डरको रूपमा लोकल पिपुल भएको हुनाले हामीले टोलमै बस्तीमै जुन ठाउँमा जेको खतरा छ त्यो ठाउँमा त्यसका लागि भोलि घटना भइहालेमा हुन सक्ने पूर्व तयारीका लागि भोलिन्टियरहरू तयार गर्नु छ। हाम्रो भोलिन्टियर म्यानेजमेन्ट सिस्टम छ, नभएको होइन, तर के त भनेपछि हामीले के गर्यौँ त भनेपछि अर्को संस्थाकोबाट भराएर मान्छे राखेको जस्तो छ। अनि मान्छे अहिले माइग्रेट भएर काठमाडौँमा बसिरहेको छ, उसको नाम तपाईँ सिन्धुपाल्चोकमा राखेर भएन। स्थानीय सरकारले टोल लेभलमै यो गठन गर्ने प्रक्रियामा अगाडि गयौँ भने पूर्व तयारीको काम एउटा लेभलमा सम्पन्न हुन्छ। प्राथमिकताको हिसाबमा हेर्दा फेरि पनि के त भनेपछि स्थानीय सरकारलाई बलियो बनाउने, त्यो पनि कुन सरकार भनेपछि स्थानीयमा पनि टोलमा भएको सरकारलाई बलियो बनाउने पूर्व तयारीका हिसाबमा। अनि यो बजेट चाहिँ केन्द्रले चलाउने होइन। जस्तो अहिलेको एप्रोच पनि हामीले भर्खर पास गरेका छ केही मापदण्डहरू। अप्रोच के हो त भनेपछि जसको घर भत्क्यो केही भूकम्पका कारणले उहाँहरूले घर बनाउने, हामीले के गर्ने त भने प्राविधिक सहायता दिने, अनि त्यसलाई हेरिदिने कसले त भन्दाखेरि स्थानीय सरकारले हेरिदिने, अनि अनुदानको पैसा चाहिँ सिधै व्यक्तिको खातामा पठाइदिने। भनेपछि ओनर बिल्ड एप्रोच भयो। आफ्नो घर आफै बनाउँदा त बलियो बनाउँछ नि त, तर बलियो बनाउन हामी कहाँ चुकिरहेको थियौँ त भनेपछि टेक्नोलोजीको अभावले चुकिरहेको थियौँ। त्यसो भएको हुनाले अहिले हामीसँग के छ त भने मेसनरी स्ट्रक्चर बनाउनका लागि एक तले घर बनाउने डिजाइन छ, दुई तले बनाउने छ, अनि भूकम्प प्रतिरोधी घरहरू बनाउने सबै डिजाइनहरू, कत्रो बनाउने सबै डिजाइनहरू एभाइलेबल छ। र त्यही हिसाबले हामीले प्राविधिक जनशक्ति चाहिँ सप्लाई गरिदियौँ भने उहाँहरूले आफै बनाउनु भयो भने बलियो घर बन्छ भन्ने हो। र त्यसका लागि फेरि वडाको खातामा पैसा अर्को खातामा पैसा भन्दा पनि सिधै लाभग्राहीकै खातामा पैसा दियौँ भने बिचमा अरू रहेन, त्यो हिसाबले जानुपर्छ भन्ने हो पुनर्निर्माणको एप्रोच। भनेपछि अर्को एप्रोच के त भनेपछि पुनर्निर्माण त भोलि क्षति भएपछि सुरु हुने कुरा भयो, त्यो क्षति नै हुन नदिनका लागि हामीले गर्नुपर्ने के छ, क्रिटिकल बिल्डिङहरू जस्तो अहिले तपाईँको यो पछि बनेका बिल्डिङहरू 32वटा जिल्लाका स्कुलहरू अलिक सेफ छन्, तर अझै तपाईँले सुदूरपश्चिमतिर मध्यपश्चिमतिर हेर्नुभयो भने अनि त्यहाँ चाहिँ स्कुल बिल्डिङहरू पनि कुन बेला जाने भन्ने छ, अनि तपाईँको निजी आवासहरूको स्थिति पनि त्यही छ। अनि त्यो ठाउँमा पनि हामीले के गर्नु पर्यो भनेपछि जुन डकर्मी सिकर्मी लेभल हामीले सानो लेभलदेखि इन्टरभेन्सन गर्ने हो। त्यो ट्रेनिङहरू हामीले दियौँ भने जसो ट्रेन्ड मान्छे भएको हुनाले अहिले तपाईँले सिन्धुपाल्चोक यो एरियामा गोर्खा भूकम्पले जहाँ एफेक्ट गर्यो त्यो एरियामा जानुभयो भने कुनै पनि डकर्मी सिकर्मी काम गर्ने मान्छे केही न केही मात्रामा ट्रेन्ड छ, उसले अहिले बनाएको घर त राम्रो बनाइरहेछ नि। जुन ट्रेनिङ हामीले कहाँ दिन सकेका छैनौँ त भनेपछि कर्णालीमा छैन। कर्णालीमा आजका दिनमा पनि घर बन्दैछ भने, सुदूरपश्चिममा बन्दैछ भने त्यो डन्डी कसरी बाँध्ने भन्ने कुरा त अझै मिलाइरहेको छैन, त्यो परिस्थिति छ। त्यसो भएको हुनाले त्यसलाई पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ।